यसको लागि हामी एकजुट जुट्नु चाहिँ पर्छ। यदि हिन्दू समाज जुटेन, हिन्दू समाज एकत्रित भएन, हिन्दूले आफ्नो जुन नीति क्रियाहरू छ, जुन हाम्रो परम्परागत चलिआएका विधिहरू छ, जुन हाम्रो संस्कृति छ, जुन हाम्रो संस्कार छ, जुन हाम्रो परम्परा छ, यदि त्यसलाई मान्न छोड्यो भने फेरि हामी सिद्धिन्छ। त्यसपछि हामी हिन्दू रहँदैन, त्यसपछि हिन्दू राष्ट्र रहँदैन। जबसम्म हामीले हाम्रो संस्कार, हाम्रो धर्म, हाम्रो संस्कृति, परम्परा, रीतिरिवाजलाई हामी मानिरहन्छौँ, तबसम्म हामी हिन्दू रहन्छौँ, हिन्दू राष्ट्र रहन्छ, यो सधैँ रहन्छ। त्यसतर्फ पनि म साथीहरूलाई जानकारी गराउन चाहन्छु। किनभने जसको परम्परामै हिन्दुत्व छ त्यसलाई अरू प्रमाण के चाहियो? जसले विभिन्न सांस्कृतिक कुराहरू देखाउँछ त्यसलाई अरू कुनै पनि चाहियो। काठमाडौँमा अहिले हामी भन्छौँ कहीँ नभएको जात्रा हाँडी गाउँमा हुन्छ। त्यो काठमाडौँमा अहिले हेर्ने हो भने काठमाडौँको हिन्दू संस्कृति संस्कारलाई जगेर्ना गरेको नेवार हो। त्यहाँ यति जात्रा हुन्छ, यति चाड हुन्छ, यति पर्व हुन्छ, सानो ठुलो थुप्रै हुन्छ, तर त्यहाँको मानिसले, त्यहाँको नेवार समुदायले मानिआइरहेको छ। त्यस कारण त्यो त्यहाँ जीवित छ। तर जहाँ मान्न छोड्यो, जस्तै रोमको सभ्यता मान्न छोड्यो सिद्धि, बेबीलोनको सभ्यता मान्न छोड्यो सिद्धि। जुन समुदाय, जुन समाज आफ्नो संस्कृतिलाई मान्दै आइरहन्छ भने त्यो संस्कृति, त्यो संस्कार, त्यो परम्परा, त्यो धर्म त्यहाँ सधैँ जीवित रहन्छ। त्यसकारण पनि मैले यहाँलाई अनुरोध छ, हामीले हाम्रो जुन धर्म संस्कृति, स्वधर्म संस्कृति जसको जे छ त्यो मान्नुपर्छ। हाम्रो त्यो बाबु बाजे बराजुबाट त्यो ट्रान्सफर हुँदा हुँदै हामीसम्म आयो। अब हामी पछि पनि हाम्रा छोरा नाति पनातिलाई त्यो चाहिँ ट्रान्सफर गर्दै लग्यो भने हाम्रो संस्कृति रहन्छ, हाम्रो संस्कार रहन्छ, हाम्रो धर्म रहन्छ, हाम्रो हिन्दू राष्ट्र रहन्छ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउँछु। त्यसको लागि हामी जाति, पन्थ, भाषा, क्षेत्रबाट अलिक माथि उठेर पहिला हामी हिन्दू बन्नुपर्छ। हिन्दू भनेपछि अरू कुराहरू भन्नुहोस्, कायस्थ भन्नु, गुप्ता भन्नु, चौधरी भन्नुहोस्, अग्रवाल भन्नु, तिमसिना भन्नुहोस्, झा भन्नुहोस्, तर पहिला हिन्दू भन्नुहोस्। हिन्दू बन्नुभयो भने अनि हाम्रो संरक्षण हुन सक्छ, हामी एकताबद्धमा हामी भएर काम गर्न सक्छौँ। त्यसतर्फ पनि म यहाँहरूलाई को ध्यान आकर्षण गर्न चाहन्छु। र यसको लागि भनिन्छ नि, सङ्घे कलियुगे सङ्घ, कलियुगमा जोसँग सङ्घ छ, सङ्गठन छ, त्यो नै बलियो हुन्छ। जोसँग छैन एक्लो बृहस्पति झुटा हुन्छ, के हुन्छ? त्यसकारण यसमा यो भन्न खोजेको तपाईँ र हामी हिन्दू समाजमा जोडिनु। मैले भन्ने गर्छु, हिजो पनि हाम्रो अधिवक्ताजीहरूसँग सानो छलफल थियो, त्यहाँ पनि मैले कुरा राखेको थिएँ। हामी कस्ता हिन्दू भन्दाखेरि चाहिँ हामी सबै हिन्दू, सबै मन्दिर जान्छौँ, पूजा गर्छौँ, व्रत बस्छौँ, जे सबै गर्छौँ, तर हामी कसरी गर्छौँ? व्यक्तिगत रूपमा गर्छौँ। त जबसम्म हामी व्यक्तिगत रूपबाट उठेर सामाजिक रूपमा, सामूहिक रूपमा हामी हिन्दू बन्दैनौँ, तबसम्म हिन्दू समाज बिस्तारै बिस्तारै सिद्धिँदै जान्छ। किनभने मलाई यहाँलाई अनुरोध छ, तपाईँहरू हिन्दू समाजसँग जोडिनुहोस्, पहिला सामाजिक रूपमा हिन्दू बन्नुहोस्। सामाजिक रूपमा हिन्दू बनिसकेपछि अनि बाँकी कुरा हामी गर्छौँ। तर त्यो बन्नु भएन, एक्लो बन्नु भएको छ, एक्लो व्यक्ति ठुलो हुन्छ। त्यसर्थ पनि सामाजिक रूपमा हिन्दू बन्ने प्रयास गर्नुहोस्। जसरी भनिन्छ नि, नेपालको नागरिकता दिँदाखेरि चाहिँ वंशजको आधारमा नेपालको नागरिकता दिएको छ भन्छ, के चाहियो त्यो वंशजहरू नेपाली नागरिक। त्यस्तै हिन्दू परिवारमा जन्मेको हामी हिन्दू भएको छौँ। हामीले हाम्रो कर्मले, हाम्रो धर्मले, हाम्रो संस्कृतिले हामी हिन्दू बन्न सकेका छैनौँ। त्यसकारण हामी बिस्तारै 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 हाम्रो जनसङ्ख्या पनि घटेको छ, जुन अघि निश्चित रूपमा हाम्रो दिव्यताले भन्नुभयो। अझ हाम्रोभन्दा पनि बढी जनसङ्ख्या त बुद्धिस्टको घटेको छ। 58 सालमा जनगणनामा 11% भएको बुद्धिस्ट 68मा आएर 9 भयो, अझ 78मा आएर 8 भयो, घटेको छ। बढेको कसको भन्नु, मुस्लिमको बढेको छ, क्रिस्चियनको बढेको छ, उसको घटेको छ। त्यो किन भन्दाखेरि उनीहरू सामाजिक रूपमा बन्न सकेन, हुन सकेन। हाम्रो छलफल भएको बुद्धिस्टहरू छन्, उनीहरूले हामीले यही कुरा राख्यौँ उनीहरूलाई। उनीहरू पहिला के भन्छ, हाम्रो सबै हिन्दू समाजमा अब हिन्दू गयो भन्ने कुरा गर्थ्यौँ। जब हामीले उनीहरूलाई कुरा गऱ्यौँ, जनसङ्ख्याको विवरण देखायौँ, डाटा देखायौँ, त्यसमा उनीहरूको आँखा खोल्यो कि वास्तवमा त हो रहेछ। किन तपाईँहरू आफ्नो मान्छे खोज्नुहोस्, तपाईँको मान्छे कसरी घट्ने, 11बाट 8 कसरी खोज्नुहोस्, अनि तपाईँहरूको बुद्धिस्ट धर्म पनि बन्न सक्छ है। भने अहिले धेरै धेरै ठाउँमा हामीले काम गर्छौँ। तपाईँलाई एउटा जानकारी दिउँ, अघि उहाँ पनि आएको, पृथ्वीनारायण शाहको पालामा 4जना पाद्रीलाई देश निकाल गरेका, ती पाद्रीले देश निकाल गएका भन्दाखेरि गएन, देश निकाल गएन। तिनीहरू धादिङको रुबी भ्याली भन्ने अनकटार छ, अहिले पनि अनकटार छ, त्यो ठाउँमा गएर बस्नुभयो। त्यो 4जना त्यहाँ बसेको मान्छेले त्यहाँ गर्दै गए, जागरण गर्दै गए, गर्दै गए। आज त्यहाँ 11वटा वडा छ, 11 वडामा 9वटा वडा क्रिस्चियनको छ। त्यहाँको अध्यक्ष क्रिस्चियन छ, मेयर क्रिस्चियन छ, 2टा वडा बुद्धिस्ट छ। त्यो पनि हामीलाई थाहा थिएन। जब भूकम्प गयो, भूकम्प गइसकेपछि त्यहाँका साथीहरू आउनुभयो हाम्रो सङ्घ कार्यालय काठमाडौँमा, रुनुभयो। के भन्नुभयो भने सर, हामी दुई ठाउँ वार्डमा चाहिँ हामी बुद्धिस्ट थियौँ, अब त्यो पनि सिद्धिने भयो। किन भन्दाखेरि क्रिस्चियनको वार्डमा चाहिँ इसाईहरू हेलिकप्टरबाट ल्याएर रात सामग्री झारिदिने, हाम्रो दुई ठाउँ झार्दैन, अब हाम्रो मान्छे सबै उतै जाने। त्यो रुएपछि तिनी चाहिँ बुद्धिमान तामाङको भाइ थिए, कर्मा तामाङ। अनि हामीहरूले सङ्घबाट सामानको व्यवस्था गरेर त्यहाँको प्रहरीलाई खबर गरेर हामीले गाडीबाट सामान पठायौँ। अनि त्यहाँको चाहिँ सरकार बन्नु त्यहाँ सिडिओ साहबले भनेर अनि दुईवटा वार्डबाट सामान झार्यो। मैले तपाईँलाई उदाहरण किन दिन्छु भने त्यो 4जना भएको मान्छेले आज 9वटा वडा ठाउँ बनाएको हेर्नुहोस्। मुसलमानको त कुरै नगर्नु, त्यो त अर्को इतिहास हुन्छ। त मैले यो कुरा किन भनेको भने जबसम्म हिन्दू समाजमा जागरण हुँदैन, जबसम्म हामी जाग्दैनौँ, जबसम्म हामी सुसुप्त अवस्थामा बस्छौँ, हाम्रो हालत त्यही हुन्छ। त्यो 9वटाको भोलि 11वटा हुन्छ, भोलि अर्को गाविस आउँछ, भोलि पर्सि अर्को नगरपालिका आउँछ, पछि अर्को हुन्छ, बढ्दै जान्छ, हामी घट्दै जान्छौँ। त्यसतर्फ पनि हामी सचेत हुनुपर्छ भन्ने मेरो यहाँहरूलाई अनुरोध हो। त्यसै कारण त्यसो गर्नको लागि चाहिँ सङ्गठन कलियुगी शक्ति, त्यसमा हामी जोडिनुपर्छ। हामीले हाम्रो समाजसँग जोडिनुपर्छ। हाम्रो समाजमा जोड्यो भने मात्रै हामीलाई बल पुग्छ र हामी गर्न सक्छौँ। त्यस्तै हाम्रो योगी नरेन्द्रनाथको नाम सुन्नुभएको होला, हामी त राष्ट्रगुरु भन्छौँ हामी। उहाँले पनि भन्नुभएको छ एउटा चाहिँ उद्गार, आफ्नो धर्म मान्नु, पराई धर्म पनि जान्नु चाहिँ पर्छ है। जान्नु चाहिँ बोल्न पाइयो, नजाने अन्धकारमा हातले छामे जस्तो हुन्छ कि। त्यसकारण चाहिँ मान्नु चाहिँ आफ्नै धर्मलाई, आफ्नै स्वधर्मलाई मान्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। र त्यसको लागि उहाँले हिँडी हिँडिकन कालीकोटा जन्मेको मान्छे सारा नेपाल घुम्नुभएको छ। यो मैले किन उदाहरण दिएको भने यस्ता महापुरुषका कुराहरू पनि हामीले सुन्नुपर्छ, मनन गर्नुपर्छ, त्यो अनुसार आफूलाई परिवर्तन गरेर ढाल्नु पनि पर्छ। एउटा कुरा। अर्को यहाँलाई म यो सङ्गठनको कुरामा चाहिँ हजुरहरूले यो पृथ्वीनारायण शाहको फेरि कुरा पछि पनि भन्नु, उहाँले उहाँको विभिन्न दुईवटा उपदेशमा एउटा उपदेश छ, जाई कटक नलाग्नु झिटी कटक भन्नु। सबैले हामीले पढेको, हामीले केटाकेटी पढ्यो, अहिले पनि पढ्यो। त्यसको अर्थ के त भन्दा हिन्दू समाज, हिन्दू संस्कृतिले कहिले पनि अरू धर्मप्रति प्रहार गर्दै गर्दैन, अरू धर्मप्रति उसले हानि पुर्याउने काम गर्दै गर्दैन, अरू धर्मका मान्छेलाई धर्म परिवर्तन गरेर हिन्दू धर्म आइज भन्दै भन्दैन, किनभने हाम्रो धर्म, संस्कृति, संस्कार, वेद, पुराण, महाभारत कहीँ पनि भनेको छैन। तर अरूले भनेको छ, अरूले शैतान खतम करना पड़ेगा भनेको छ उनीहरूले, त्यो काफिरले त्यो पनि भनेको छ उनीहरूले, तर हाम्रो धर्म कहिले भनेको छैन। त्यसै कारण पनि हाम्रो धर्म टिकिरहेको छ, हामी धर्म बाँचिरहेको छ। नभए भन्नुहोस्, भारतमा 190 वर्षसम्म अङ्ग्रेजले शासन गर्यो, सबैलाई थाहा छ। के भारतलाई उसले इसाई राष्ट्र बनाउन सक्यो त? कोही छोडेर भागेर जानु पर्यो, सकेन नि। त्यस्तै मुगलहरूले लगभग 331 वर्ष त्यहाँ चाहिँ शासन चलायो। कति हिन्दूहरूलाई मारेका छन्, कति चेलीबेटीहरूलाई बलात्कार गरेका छन्, कतिपय म अस्ति म भर्खर गएको थिएँ जबलपुरमा अहिले इन्डियामा यो अन्तर हुने कुरा होइन, 64 योगिनीको मन्दिर छ, एउटा मात्रै विश्वमा एउटा मन्दिर छ, 64 योगिनी, जुन हामीले पढ्दाखेरि पूजापाठ गर्दाखेरि योगिनीको आउँछ। त्यो मूर्तिहरू एउटा मूर्ति पनि सन्चो छैन, कसैको हात छैन, कसैको नाक छैन, कसैको टाउको छैन, कसैको गर्दन छैन, कसैको खुट्टा छैन। मुगल कालमा त्यति अत्याचार गरेका थिए। त्यति गर्दा गर्दै पनि भारतलाई इस्लाम राष्ट्र बनाउन सकेन। किन सकेन भन्दाखेरि यही त्यहाँको सन्त, महन्त, मठ, मठाधीश, हिन्दूहरू त्यत्रो कश्मीरबाट हिन्दू परिवार लगेर सिद्धिएन त, सिद्धिएन, सिद्धिएन, सिद्धिएन। यही यसले जोगाएको हिन्दू समाज, यही कारणले हिन्दू समाज जोगिएको छ कि त्यहाँ लाग्ने मान्छेहरू अनुरोध पनि लागिरहेको छ। त्यति हुँदाहुँदै पनि उहाँले परिवर्तन गर्न सक्नु भएन। त्यही कारण मैले भन्न खोजेको के भने हामी लागिरहनुपर्छ, एक करोड लागिरहनुपर्छ, हामी यसलाई परिवर्तन गर्न सक्दैन। तर अहिले कुरा पैसाको लोभमा, के को लोभमा, यो लोभमा नेताहरूले गरिदिएको त्यो के लाग्छ? त्यही कारण म त भन्छु हामीका मुस्लिम पनि के होइन, क्रिस्चियन पनि होइन, हामी हिन्दू नै गद्दार हो। हिन्दूको खोजमा हामी गद्दारी काम गरेको छौँ, राष्ट्रलाई बेच्ने काम गरेको छौँ, राष्ट्रको अस्मितामा विघटन गर्ने, विखण्डन गर्ने काम गरेको छौँ। हामी हिन्दू नै हो, अरू दोष दिने काम छैन। त्यस कारण मैले हजुरलाई पनि निवेदन के छ भने यो गरेको कर्म हामी भोग्नुपर्छ। हामीले भोगेनौँ भने जुन गद्दारी गरेका छन् त्यसले यही जन्ममा भोग्छ, नभए तिनीहरूले सात सन्तान भोग्नै पर्छ। यदि हाम्रो हिन्दू धर्म स्वास्थ्य छ, सत्य छ र त्यो छ पनि। त्यहाँ मेरो विशेष अनुरोध के भने यसप्रति हामी सबै जागरुक हुनुपर्छ। र जहिले पनि त्यो हनुमान चालिसामा पनि त्यो दुवा आउँछ सुरुमा एउटा, यो के अरे श्री गुरु चरण सरोज निज मनको सुधारी भन्ने, अनि त्यसैको दुवा हुँदै गएपछि लास्टमा आउँछ बल बुद्धि विद्या देहु मोहि हरौ कलेश विकार भन्छ। त हामीले भगवान्सँग पनि प्रार्थना गर्दाखेरि पहिला बल माग्छौँ कि हामीले, बल बुद्धि विद्या देहु मोहि, किनभने बल चाहिन्छ कि, बल भनेको सङ्घ, समाज, हिन्दू समाज। त्यो बलप्रति पनि तपाईँ हाम्रो चाहिँ विश्वास, सहभागिता, आस्था हुनुपर्छ भन्ने मेरो यहाँहरूलाई नम्र निवेदन पनि हो। र फेरि अघि पनि आएको थियो, हामी सबैलाई थाहा छ कि हामी यति हाम्रा देवी देवताहरू हुनुहुन्छ, जुन जुन कुरा, जुन जुन चिजले, वस्तुले हाम्रो जीवनयापनमा सहयोग पुर्याउनु भएको छ, ती सबै हामीलाई भगवान। पानी खान्छौँ जलदेवता, आगो चाहिन्छ अग्निदेवता, सास लिन्छ वायुदेवता, पनि जो जो हाम्रो जीवनलाई जो जो कुरा हामीलाई आवश्यक छ, चाहिएको कुरा छन्, ती सबै हाम्रो लागि चाहिँ देवतुल्य हुन्। हामीले उसलाई देवता भनेर पूजा गर्छौँ। त्यस कारण हामी कणकणमा भगवान भन्छौँ। एउटा ढुङ्गा अहिले चाहिँ ल्याएर हामीले पूजा गरेर त्यहाँ राखिदिएर यसो त्यहाँ चाहिँ रातो सेतो कपडाले फेरि राखिदियो भने सबै ढुङ्गा जान्छ कि। ल भन्नुहोस्, त्यो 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 समाजबाट, त्यो संस्कृतिबाट हामी आएका मान्छे। त्यस कारण मैले भन्न खोजेको त्यो संस्कृतिलाई हामीले पालना गर्नुपर्छ। एक ठाउँमा यस्तै सप्ताह कथा चलिरहेको थियो, तपाईँहरूले सुन्नु पनि भएको होला। चलिरहँदाखेरि त्यहाँ गुरुजीले, कथावाचकले के भने, हाम्रो त कणकणमा भगवान हुनुहुन्छ, भगवान सबै ठाउँमा हुनुहुन्छ, सबै ठाउँमा भगवान हुनुहुन्छ, व्याप्त हुनुहुन्छ, त्यसलाई चिन्ने जान्नुपर्छ, कसरी चिन्ने कसरी देख्ने भन्ने कुराको व्याख्या गर्दै हुनुहुन्छ। र त्यो सप्ताहको मुख्य उद्देश्य चाहिँ त्यसबाट उठेको पैसाले एउटा मन्दिर स्थापना गर्ने त्यो थियो। एकजना विद्यार्थीले त्यो कथा भनिरहेको बेलामा विद्यार्थीले उठेर गुरुलाई प्रश्न गर्यो, गुरु हजुरले त सबै ठाउँमा भगवान हुनुहुन्छ भन्नुहुन्छ, फेरि यो भगवानको लागि भने मन्दिर किन बनाउनु पर्यो तपाईँलाई? जहाँ चाहिँ हुनुहुन्छ भने भयो छोडिदिनु, किन मन्दिर बनाउने, यो कथा पैसा उठाउने भन्ने कुरा उहाँले प्रश्न राख्नुभयो। अनि कथावाचकले भन्नुभयो, बाबु तिमीले भनेको कुरा ठिकै हो, तर म तिमीलाई एउटा प्रश्न गर्छु, त्यसमा तिमीलाई खुद यो बनाउनु पर्छ पर्दैन उत्तर तिमीले आफै भन्छौ भन्नुभयो। अनि के गुरुजी भनेपछि भने, ल तिमी कुनै ठाउँमा मोटरसाइकलमा गइरहेको छौ होइन, मोटरसाइकलमा गइरहेको छौ, अब तिम्रो मोटरसाइकल पङ्चर भयो, हावा गयो, तिमीले हावा गएको देख्छौ? तिमीले देख्दैन, हावालाई कहीँ देखेको देखेको छैन, त हावा गयो, अब तिमी के गर्छौ भनेर त्यसलाई म मोटरसाइकलमा ल्याएर बनाएर पनि हावा चुनाचुर हुनु।
जब तिमीले त्यसो भनिरहेको छौ भने तर हावा सबैतिर छ, सर्वत्र हावा छ, हावा छिर्छ चक्कामा छिर्छ, छिर्नुपर्ने हावा छिर्दैन, हावा त त्यसलाई छिराउनु त मेकानिकै राख्नु पऱ्यो नि त। त्यसै कारण भगवान्लाई पनि पूजा अर्चना गर्नको लागि बासको लागि मन्दिर बनाउनुपर्छ। जुन ठाउँमा गएर तपाईँ हामी गएर त्यहाँ सत्सङ्ग गर्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ, आराधना गर्न सक्छौँ, भजन गर्न सक्छौँ, कीर्तन गर्न सक्छौँ, त्यसको लागि मन्दिर आवश्यक छ। त्यसै कारण हामीले मन्दिर बनाउनुपर्छ। त्यो हाम्रो एउटा एसेम्बल हुने, भेला हुने ठाउँ पनि हो। जसरी भगवान्लाई हामी देख्न सक्छौँ, हावा पनि देख्न सक्छौँ, महसुस गर्न सक्छौँ भनेपछि त्यो विद्यार्थीको चाहिँ चित्त बुझ्यो भने उसले। त मैले भनेको ईश्वर सबै व्याप्त छन् कि भगवान् सबै ठाउँमा हुनुहुन्छ, त्यही भएर हामी विश्वास गर्छौँ, सबै कुरामा देवता हुनुहुन्छ। त्यसबाट पनि यो के छ भने पनि हिन्दू धर्ममा मात्र छैन, हिन्दू संस्कृतिमा मात्र छैन। त्यस कारण त्यसप्रति पनि हुनुपर्छ भन्ने हाम्रो चाहिँ आशय। त्यस कारण अब यो कार्यक्रममा हामीले यो किन सुरु गरेको भने अब हिन्दू जाग्नुपर्छ है। अहिले हामी हिन्दूहरूको एउटा सुसुप्त शक्ति थियो, जागिसकेको छ। अहिले हिन्दूहरू सुसुप्त शक्तिमा छन्, सुतेका छन्, खाएका छन्, पऱ्यो भने आफूले चाहिँ भाग्छ, अरूले जोड हुँदैन। अब हिन्दू समाजलाई जगाउनुपर्छ। जगाउनुको लागि पनि हामी आएका हौँ र हामीले यसरी भेला गरेर हजुरहरूलाई पनि केही कुराहरू भन्न गएको। जबसम्म हामी जाग्दैनौँ, जबसम्म हामी निष्क्रिय रूपमा बस्छौँ नि, तबसम्म हामीले हाम्रो संस्कृति धर्म ठाउँमा पुग्न सक्दैनौँ। त्यस कारण चाहिँ स्वामी विवेकानन्दले भन्नुभएको छ, सुन्नु भएको मृतक ती मात्र मृतक होइन, मृतक त्यो पनि हो जसले आफ्नो धर्म संस्कृति संस्कार माथि प्रहार हुँदाखेरि चुप बनाएर बस्छ। हामीले धेरै देखेका छौँ। तर हिन्दू समाजले अब कसरी हाम्रो देवी देवता ग्रन्थ पुराण महापुरुष वेदको बारेमा कुनै किसिमको टिक्का टिप्पणी गर्छ भने हामीले इमिडिएटली रियाक्ट गर्नुपर्छ। त्यो चाहिँ हामीले गर्नुपर्छ। त्यो अब हामीले गरेका छौँ। यी नेपालगञ्जमै पनि गर्नुभएको तपाईँलाई हामीले सुनेको, हामीले देखेको थियौँ कि बाबुराम भट्टराईको चाहिँ पोस्टर चाहिँ बाथरुममा राखेर साबुन शौचालय आएर के गरेर तपाईँहरूले सुन्नुभयो। त्यो रियाक्सन हुनुपर्छ। कसरी हाम्रो धर्म, अब हामी शिवको पूजा गर्छौँ, देवीको पूजा गर्छौँ, हाम्रो शिवलाई गाली गर्ने, हाम्रो धर्मलाई गाली गर्ने, होच्याउने, नौटङ्की भने हामीले सुनेर चुप लागेर बस्ने हो। त्यही हो, त्यही भन्नु मैले भनेको त्यो पनि एउटा गद्दारी हुनु कि आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो देवी देवतालाई गाली गर्दा, तुच्छ वचन प्रयोग गर्दा अहिले उनीहरूको मिसन गाली गर्छ, आउँछन् सरपञ्च जिल्ला तन्सर जिल्ला भन्नुहुन्छ। हामी भन्छौँ पनि बोल्नु जान्छ, जाँदैन, ए भइहाल्छ यो मूर्खले भने के छोडिदिनु, आज छोडिदिउँ, भोलि छोडिदिउँ, पर्सि छोडिदिउँ, छोडा छोडा हामी सिकिन्छौँ। किनभने मेरो हजुरलाई विशेष अनुरोध छ भने हाम्रो धर्ममाथि कुनै किसिमको प्रयास हुन्छ, गर्छ भने त्यसको इमिडिएटली इन्का जवाब पत्थर भन्नु दिइहाल्नुपर्छ, बनाउँछ। अब हिन्दू चाहिँ हात बाँधेर गर्नु हुँदैन। अब हामीले वसुधैव कुटुम्ब भन्ने कुरा पनि हुँदैन। अब हामीले अहिंसा परम धर्म पनि भन्नु हुँदैन। अहिंसा परम धर्म पछाडि आउँछ नि, धर्म हिंसा तर्फै। जसरी अहिंसा परम धर्म हो त्यसरी धर्मको रक्षा गर्नको लागि त्यो हिंसा पनि आवश्यक छ, त्यो पनि धर्म हो। त्यो कुरा पनि ध्यान राख्नुपर्छ। अनि अहिंसा परम धर्म भनेको आफू पन्छी नै खालि पन्छी, वसुधैव कुटुम्बकम भने सबै पन्छी, सबै पन्छी। अनि स्त्री के हुन्छ घटेका अतिथि। यस अर्थमा पनि अब हामीले यो मेरो भन्नुपर्छ, अब हामी चुप लागेर बस्नु हुँदैन। अब हामी हिन्दू समाजसँग जोडिनु पर्यो, समाज एक हुनु पर्यो र यहाँको समाजलाई तताउने हामी गर्नुपर्छ। यहाँ बेला बेलामा घटनाहरू भएका छन्, हामीले आउँछौँ, कृष्णजीले उहाँले कुरा गर्नु भन्नुहुन्छ, बर्दियाको घटना आउँछ, हाम्रो रानीले भन्नुहुन्छ, तर भिड्नु चाहिँ पर्छ। अब भिड्न सक्यो भने चाहिँ हामीले हाम्रो धर्मको संस्कृति संरक्षण गर्छौँ, नत्र भने भोलिको दिनमा मैले हिजो पनि भनेको थिएँ त्यहाँ सावरमा, भोलिको दिनमा तपाईँ हामी यहीँबाट भाग्नुपर्ने अवस्था आउँछ है। त्यो कुरा बुझ्नुहोस्। त्यसको लागि लड्नु चाहिँ पर्छ। यो जीवन मरेको पनि छैन, अचम्म गरेर को आएको छ भन्नुहोस् न, मरिन्छ मरिन्छ भोलि पनि के हो। तर आफ्नो धर्म संस्कृतिको लागि चाहिँ मर्नु पऱ्यो भने मर्न पनि तयार हुनुपर्छ। अहिले तपाईँहरूले जुन समय लिएर आउनु भएको छ, यो समय अहिले दिएर आउनुभयो, कतिपय आउँदैन कि ए के जाने बेकारमा किन भोलि त लाभ आयो त्यो दिमागमा विचार। त्यही कारण अहिले समय दिनुपर्छ। हामीले अहिले समय दिनु, लाग्नु, प्रायोरिटीमा प्राथमिकता राख्नु यो कामलाई भने भोलिको दिनमा हामीले रगत दिनु पर्दैन है। त अहिले हामीले समय दिएनौँ भने भोलि हामीले रगत दिएर पनि हामीले फिर्ता पाउनु सक्दैन। त्यो कुरा बुझिदिनुहोस्, यो यथार्थ कुरा। त्यसको लागि पनि यहाँलाई मेरो अनुरोध, विनम्र अनुरोध के छ भने अहिले जोसँग समय छ समय दिनु। अहिले देवेशले हामीलाई समय दिनुभएको छैन, आफ्नो घर छोडेर समय दिनुभएको छ, लागिरहनु भएको छ, काम यसमा लागिरहनु भएको छ। हामी कहाँ प्रचारक साथीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो जीवनै समर्पित गर्नुभएको छ संस्थाको लागि, यसमा लागेर यसैमा काम लागिरहनु भएको छ जीवन नै। त्यसमा थुप्रै प्रचारक साथीहरू हुनुहुन्छ जसले आफ्नो घरबार छोडेर, परिवार छोडेर, आफ्नो परिवार छोडेर आफ्नो पढाइ सकेर अनि सङ्घमा लाग्नु भएको छ, हिन्दू समाजको लागि लाग्नु भएको छ। किन लाग्यो? के ताउलो भयो तिमीलाई? किन लागेको भन्दाखेरि यो समाजको लागि, हिन्दू समाजको लागि लाग्नुपर्छ भनेर उहाँ लागेको हुनुहुन्छ, लागिरहनु भएको छ। त्यही कारण मैले यो हजुरलाई भन्न खोजेको अहिले समय दिनु, जोसँग समय छ।
अब उनको के छ भने जोहरान ममदानी न्युयोर्कका मेयर भए, त्यसपछि मुसलमानहरूले त्यहाँ सभा आयोजित गरेर सडकमै जलसा भन्छ, सभा आयोजन गरे र सभा आयोजन गरेर घोषणा नै गरे कि अब न्युयोर्क सहरको औपचारिक भाषा अङ्ग्रेजी हुँदैन, अरबी भाषा हुन्छ। अमेरिकाको झन्डा च्यातिए, पोलमा रहेका अमेरिकाका राष्ट्रिय ध्वजलाई च्याते, हरियो झन्डालाई। अब यो इस्लामिक झन्डा यहाँ रहन्छ र टोल टोलमा मदरसा खोलिनेछ, इस्लामिक शिक्षा पढाइनेछ। के पढाउँछ मदरसामा? अहिले इटलीका प्रधानमन्त्री जर्जिया मेलोनीले कानुन नै पारित गरिदिए कि मदरसा खोल्ने इच्छा भए मुसलमानहरूले खोल्न पाइन्छ, तर त्यसमा मौलानाको नियुक्ति सरकारले गर्नेछ र मदरसामा पढाउने शिक्षा इटालियन भाषामा गर्नुपर्छ ताकि जनताले बुझुन् उनले के पढाइरहेछ। तर कुनै पनि मदरसामा जानुहोस्, स्थानीय भाषामा पढाउँदैन, राष्ट्रिय भाषामा पढाउँदैन, उर्दूमा पढाउँछ, बुझ्नै नसक्ने। के पढाउँछ त मदरसामा? दुनियाँभरिका मदरसामा चारवटा विषय अनिवार्य रूपमा पढाउँछ। जो एकपटक मुसलमान भइसके यदि उसले धर्म त्यागे भने त्यसलाई मृत्युदण्ड दिनुपर्छ। जुनसुकै मुसलमानले त्यसको हत्या गरिदिने अधिकार राख्छ, त्यसलाई शिर्क भन्छ। त्यस्तै उनले दोस्रो कुरा के पढाउँछ भने यो आधारमा यो स्वयंसिद्ध हिन्दू राष्ट्र हो। 2028 सालपछि भन्दा पहिले 2028 सालको जनगणनामा इसाईको सङ्ख्या शून्य थियो, एकजना पनि इसाई यो देशमा थिए, तथ्याङ्क देख्न सकिन्छ। अर्थात् 2028 सालसम्म सबै हिन्दू नै थिए। आज जो पनि इसाई छ त्यो त्यही हिन्दू आमा बुवाबाट जन्मिएका सन्तान, कन्भर्टेड हिन्दू। त्यही स्थिति लगभग मुसलमानहरूको पनि छ। केही वर्ष पहिले अब शाहवंशीय राजाहरूले आफ्नो राज्य सञ्चालनको क्रममा मुस्लिमहरूलाई भित्र्याए, त्यही हिन्दू हो, त्यही पनि पुरानो हिन्दू नै हुन्। अब यो देशको वर्तमान हिन्दू समाजको अवस्था, देशको जनसङ्ख्या जस्तो हामीले सुरुमै चर्चा गऱ्यौँ, यो हिन्दू राष्ट्र नै हो। जे अवस्था देशको छ त्यही हिन्दू समाजको छ। देशकै अवस्था के छ भने भोलि के होला, अब आउने दिनमा के हुँदैछ, के हुनेवाला छ, एउटा अन्यलको वातावरण छ र हिन्दू समाजको पनि अवस्था त्यही छ। अब यो भर्खर केही समय पहिले जेनजी आन्दोलन भयो, त्यसले एउटा फरक परिस्थिति सिर्जना गरेको छ। जेनजी आन्दोलन किन भयो, कसले गर्यो, त्यसमा US embassy, youth council of Nepal वा बारबारा फाउन्डेसनको भूमिका के थियो लगायतका विषय सामाजिक सञ्जालमा व्यापक छ। मलाई लाग्छ सबलाई थाहै हो, त्यस विषयमा केही भनिरहनु पर्दैन।
सबलाई यी कुराहरू थाहा छ, यो ओपन सेक्रेट कुरा हो। तर त्यसले एउटा परिवर्तित परिस्थिति सिर्जित गर्यो। हामी पनि यही विश्वमा छौँ। विश्व आजको जमानामा एउटा ग्लोबल भिलेज, एउटा विश्व गाउँको रूपमा अब भइसकेको अवस्था छ। कुनै पनि एउटा राष्ट्रभित्रको घटना त्यो राष्ट्रभित्र मात्र सीमित रहँदैन, सम्पूर्ण विश्वमा त्यसको प्रभाव पर्ने गर्छ। केही पहिला न्युयोर्कमा मेयरको निर्वाचनमा जोहरान ममदानीले निर्वाचन जितेको छ। त्यसको व्यापक चर्चा भयो। काठमाडौँको मिडियाले ममदानी निर्वाचन जितेपछि नेपाली रेस्टुरेन्टमा गएर मोमो खायो भनेर एउटा गुणगान गर्यो। तर भएको के हो त्यहाँ? न्युयोर्कको जनसङ्ख्या करिब 50 लाख छ। एउटा राउन्ड फिगरमा लगभग 50 लाख न्युयोर्कको जनसङ्ख्या छ, जहाँ मूल न्युयोर्क सहरमा 9% मुसलमान छ र समग्र मेयरको भोट जति एरियामा हुन्छ, बाहिरको एरिया समेत 4-5वटा सहर छ, क्विन्स छ, त्यस्तै संस्कृतिकरण गर्छ। सबभन्दा पहिले के गर्छ भने फोटो राख्छ शिवको, महादेवको फोटो, त्यसमा साइडमा ईसा मसीहको फोटो, अर्को साइडमा मरियमको फोटो, यस्तो रुद्राक्षको माला बनाएर दिन्छ, तल क्रस दिएको। संस्कृतिकरण। पूजा आरती गराउँछ त्यो फोटोमा, ओम नमो क्रिस्टाय नमः, ओम नमो मरियमाय नमः भनेर पूजा गराउँछ। अब हिन्दूले सुन्दा त के लाग्छ भने ओम नमो त भनेकै छ, यो गैर हिन्दू कसरी भयो? ओम नमोबाट सुरु गराउँछ, त्यसलाई पछि गएर ओम नमो हटाइदिन्छ, क्रिस्टाय नमः रहन्छ, त्यसपछि नमो पनि हटाइदिन्छ। यसलाई उनीहरूले के गर्छ भने क्रिस्चियन हिसाबको योग, पूजा विधि, संस्कारका साहित्यहरू, किताबहरू निर्माण गरेर घर घर बाँडिन्छ। अहिले उहाँ कृष्ण देवीजीले भन्नुभयो कि महिलाहरूलाई पुस्तक लेखेको छ, त्यो पहिलो चरणमा गर्छ। त्यसमा के छ भने स्थानीय भाषामा इसाईहरूले गर्ने दया, करुणा, एकता, समानता अनि ईसा मसीहका चमत्कार, ईसा मसीहलाई उनले देवता बताउँछन्, मरियमलाई देवी। अब हिन्दूहरूको बुझाइमा त देवी देवता त हाम्रै हो, होइन? यहाँबाट उनीहरू प्रवेश गर्छ। संस्कृतिकरण नम्बर 1। त्यसपछि दोस्रो नम्बरमा आउँछ त्यसको विस्तार। विस्तार गर्दा उनीहरूले के गर्छन् भने चर्च निर्माण गर्छ, लाउड स्पिकर लगाएर आफ्नो वक्तव्य, आफ्नो कार्यक्रमहरू प्रारम्भ गर्छ, प्रार्थना सभा गर्छ, इसाई धर्मलाई श्रेष्ठ बताउन सुरु गर्छ, मिसनरी स्कुलहरू निर्माण गर्छ र यसरी त्यसबाट प्रभावित भएर इसाई धर्ममा आइसकेका व्यक्तिहरूलाई त्यो स्कुलमा, त्यो चर्चमा ड्राइभरको जागिर लिएर, पिउनको जागिर लिएर, अस्पताल खोल्छन्, अस्पतालमा नर्सको जागिर दिएर, अस्पतालका कर्मचारीको जागिर दिएर त्यसलाई अलिकति फाइनेन्सियल सपोर्ट दिन्छ। त्यस्तै उनीहरू मार्फत हिन्दू घरमा पारिवारिक कलह प्रारम्भ गर्छ। इसाई भइसकेका जो छ त्यो घर जाँदा अब उसले इसाई नै बनेर बस्नुपर्छ। स्थिति के छ भने कुनै इसाई पुरुषले हिन्दू छोरी चेलीसँग बिहे गर्यो भने त्यो हिन्दू छोरी चेली इसाई बन्नै पर्छ र कुनै इसाई महिलाले हिन्दूसँग बिहे गर्यो र त्यो हिन्दूले मानेन भने त्यो हिन्दू पुरुष मात्रै हिन्दू रहन्छ, त्यो महिला इसाई नै रहन्छ, उसका सन्तान इसाई भइहाल्छ। त्यो इसाईले गर्ने यस प्रकारको हो। अनि अब त्यसपछि उनले के गर्छ भने रोगलाई निको पारिदिने प्रविधि देखाउँछ। त्यो चमत्कार के हो भने पानीमा सिटामोल फ्लेक्सोन घोलिएका हुन्छ है, डाक्टर साहबहरूलाई थाहा होला यो कुरा। सामान्य जिउ दुखाइ छ, थाकेको छ, हल्का ज्वरो बुखार या टाउको दुखिरहेको छ भने सिटामोल खान्छौँ हामी। उनले के गर्छ, अब प्राय मान्छेसँग भएका यही हुन्छन्, दिनभरि काम गर्यो, थाकेका छन्, जिउ दुखिरहेको छ, उनले त्यो चमत्कारिक पानी खुवाइदिन्छ। त्यो चमत्कारिक पानी के हो? त्यो यीशुको एउटा क्रस त्यो पानीमा घुमाइदिन्छ। भएको के छ भने त्यसमा सिटामोल घोलिएको, त्यो पानी खुवाइदियो, बिहान निको भइहाल्यो। ओहो क्या चमत्कार, इसाई धर्म गयो भने त हस्पिटल पनि जानु पर्दैन। अब यो त्यो गरिसकेपछि अब त्यसलाई चलाउनुको लागि उनीहरू अब सच्चाइ केन्द्र चलाउँछ, रामपालजीलाई ल्याउँछ, ओम शान्ति थुप्रै ल्याउँछ उनीहरू। जब दोस्रो चरणमा यहाँ पुगेपछि उनीहरूले राजनीतिक व्यक्तिसँग चुनावमा बार्गेनिङ सुरु हुन्छ। ठिक छ, अब तपाईँलाई भोट दिलाइदिन्छु, हामी इसाईको हाम्रो मण्डलीमा पत्र पठाइदिन्छु, तपाईँले यो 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 गर्नु पर्यो, चर्च बनाइदिनु पर्यो, चर्चको लागि अनुदान दिनु पर्यो। हाम्रा थुप्रै नेताजीहरू जोसँग उनको बजेट आएको हुन्छ, त्यस बजेटबाट चर्च बनाइरहनु भएको छ, धेरै ठाउँमा देशभरि नै चर्च बनाइरहनु भएको छ। तेस्रो पोजिसनमा आउँछन् इसाईहरूको प्रभुत्व। प्रभुत्वमा उनीहरूले हिंसालाई पनि जायज मान्छ। आवश्यक पर्यो भने हिन्दू धर्मगुरुलाई हत्या गरे पनि उनीहरू गर्छ, त्यो पनि गलत होइन। त्यहाँ उनीहरूले घृणाको राजनीति सुरु गर्छ, राजनीतिक नेताहरूलाई भोट ब्याङ्कको लोभ देखाउँछन्, सांस्कृतिक रूपलाई कब्जा गर्छन्। हिन्दू धर्मका होली तिहार, होलीलाई के भन्छन् भने के हो यो फोहोर गरेको, पानी खपत हुन्छ, पानीको यत्रो अभाव छ, होली खेलेर पानी सिद्धियो। तिहार मनायो भने पटका पड्कायो भने पोल्युसन, दसैँ आयो भने पशु बलि, पशु अधिकारको हनन, अनि क्रिसमसमा त्यत्रो काटेर खान्छन्, त्यो त्यहाँ चाहिँ पशु अधिकारको हनन हुँदैन। हाम्रो तिहारलाई अपहेलित गर्ने अनि आफ्नो भ्यालेन्टाइन डेलाई प्रचारित गर्ने, न्यु इयरलाई प्रचारित गर्ने, क्रिसमसलाई महिमा मण्डन गर्ने, यो इसाईहरूको यसरी आउँछ। फेरि इसाईले पनि यो जुन गरिरहेको छ त्यो पनि अर्थतन्त्रसँगै जोडिएको छ। जस्तो हामीले एकछिन अघि मुसलमानहरूको हलाल अर्थतन्त्रको बुझ्यौँ, इसाईहरूको पनि अर्थतन्त्रसँगै जोडिएका।
मलाई वास्तवमा अलिकति आत्मकमजोरी जस्तो फिल भइरहेको छ। तथापि यहाँले एउटा पगडी उठाइदिनु भएको छ, प्रमुख अतिथिको पगडी, यो पगडीलाई पनि मैले जोगाउनु पर्ने अवश्य नै होला जस्तो मलाई लाग्छ। र हामीले हाम्रो धर्म जहाँ आफ्नो धर्मको रक्षा गर्न सक्दैनौँ, धर्मप्रति विश्वास आस्था राख्न सक्दैनौँ, यो धर्मको रक्षा गर्न सकेनौँ भने के हुन्छ भने हाम्रो राष्ट्रको अस्तित्व, हामी नेपालीको अस्तित्व नै समाप्त हुने स्थिति सिर्जना भएर गएको छ। र हामीलाई यो कार्यक्रम सञ्चालन गर्नको लागि उद्देश्य पछाडि के हो भने यो किसिमको चारैतिरबाट प्रहार भइरहेको अवस्थामा र हामीहरूको यो यसलाई कसरी अब संरक्षण गर्न सकिन्छ र हामीले संरक्षित गर्ने नेपाली भएर बाँच्न कसरी सकिन्छ भन्ने दृष्टिकोण राखेर नै यहाँहरू सबैको सुझाव सल्लाहबाट एउटा कार्यक्रम बनाएर अगाडि बढ्ने उद्देश्य राखेर यो कार्यक्रम राखेको जस्तो मलाई लाग्छ। यहाँ विभिन्न विद्वान साथीहरूबाट प्रश्नहरू पनि आयो। यो प्रश्न एक्चुअली के हो भने तपाईँ हामीले प्रश्नकर्ता हौँ, तपाईँ हामीले यसका उत्तरकर्ता पनि हौँ। तपाईँ हामीले हाम्रो पनि दायित्व छ। अघि नै जस्तो हाम्रो कल्याणजीले भन्नुभयो, हामी अधिकारका भोका छौँ तर कर्तव्यप्रति उदासीन छौँ। किनभने right and wrong are correlated, किनभने right and duty are correlated भन्छ। राइट र ड्युटी भन्ने कुरा कर्तव्य र अधिकार एक साथमा गएको हुन्छ। जहाँ कर्तव्य निर्वाह गरिन्छ त्यसपछि मात्र अधिकार सिर्जना हुन जान्छ। कर्तव्य पालना नगरेर अधिकार सिर्जना हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले राज्यप्रतिको दायित्व, धर्मप्रति दायित्व, देशप्रतिको दायित्व के हो त्यसलाई पनि सम्झेर अगाडि बढ्न सक्यौँ भने निश्चय नै केही कुराहरू प्राप्त गर्न सकिन्छ। र मलाई लाग्छ हाम्रो हिन्दू धर्म सनातन धर्म हो। हामीले वास्तविक रूपमा आफ्नो धर्मलाई पालना गर्ने कुराहरूमा हाम्रा वेद, रामायण, गीता, महाभारत जस्ता पठनीय योग्य जुन छन् ती ग्रन्थहरूमा अहिले पश्चिमा कन्ट्रीहरूले त्यसलाई अध्ययन गरेर त्यसबाट शिक्षा हासिल गरेर उनीहरू त्यसबाट विभिन्न किसिमको नयाँ अन्वेषण गरिरहेका छन्। तर हामी के गरिरहेका छौँ भने हामी खालि कोही मानिसको श्लोकको रूपमा एउटा पठन पाठन गर्छौँ अथवा भन्छौँ, अथवा ब्राह्मणहरूबाट पनि हामी पूजापाठ गराउने सिलसिलामा केही कुरा गर्छौँ, त्यसको सार्थकको विषयमा अभिव्यक्ति गर्न सकिराखेका छैन। जसको कारणबाट आज हामीले रामायण पढ्यौँ, रामायणबाट के शिक्षा लियौँ त? रामायणबाट के शिक्षा प्राप्त गर्यौँ? रामायणले के सिकाएको थियो?
श्रीमतीसँगको सम्बन्ध, त्यसपछि गएर तपाईँको चाहिँ आफ्नो बन्धु बान्धव बिचको सम्बन्धलाई सबैलाई त्यसभित्र समावेश गरिएको छ। रामले अहिलेको भएको भए त घरमा नबस भनेर बाबुले भन्दाखेरि बाबुले काटिनु पर्ने अवस्था छ। तर त्यस बेला रामले बाबुको आज्ञालाई पालन गरेर वनवास जानुभयो, सहर्ष स्वीकार गर्नुभयो। सीताले आफ्नो के अरे पतिलाई म छोडेर बरु जङ्गलमा जतिसुकै कष्ट भए पनि म रामसँग जङ्गलमा जान्छु भन्नु जानु हो। तर हेर्नुहोस् त, आज हाम्रो पहिलेको हाम्रो सम्बन्ध के थियो? हाम्रो विवाह जन्म जन्मान्तरको सम्बन्धको रूपमा हाम्रो संस्कृतिले लिएको थियो। र अहिले विवाह भनेको जसलाई कि कन्ट्र्याक्ट, मन लागेको सँग बस, मन लागेको सम्बन्ध विच्छेद गर। अनि पारिवारिक विखण्डन भइरहेको छ, त्यसको असर बालबच्चामा परिराखेको छ। बालबच्चाहरूले त्यो बाबुआमाको त्यो व्यवहार देख्दाखेरि, त्यो बाबुआमा अलग भएर बसेको उनीहरूको बिचको वैमनस्यताको कारणबाट त्यसको प्रतिकूल असर बालबच्चामा परेको छ। त्यो बालबच्चालाई त्यो किसिमको असर परेको छ। त्यसबाट हामीले शिक्षा हासिल गर्ने कि नगर्ने? त्यस कारणले के भने हाम्रा ग्रन्थहरू पढ्ने, जसो अघि नै भन्नु हामीले हाम्रो विष्णुजीले हाम्रो पहिलेको विद्यालय निर्देशक हुनुहुन्थ्यो, उहाँले भन्नुभयो नि वास्तवमा पुराण सुन्न गयो, अरू अरू कुरा हुन्छ, त्यो विषयको सार तत्त्व विषयमा केही ज्ञानै हुँदैन। खालि एउटा देखाउने पशुपतिको जात्रा सिद्धाको व्यापार भने जस्तो कुरा मात्र हुने। त्यसो नभए वास्तवमा हामीले हाम्रो उद्देश्य के भने हाम्रो धर्मका उद्देश्यहरू के हुन्? हामीले धर्मलाई किन संरक्षण गर्नु? आफ्नो धर्म जब हामीले आफ्नो धर्मलाई संरक्षण गर्न सक्दैनौँ, आफ्नो धर्मलाई पालना गर्न सक्दैनौँ भनेपछि त्यस्ता ती व्यक्तिहरूबाट भोलिको लागि, भोलिको सन्ततिको लागि के कुरा उपलब्धि हुन सक्छ? केही कुरा उपलब्धि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि के भने यी हाम्रा ग्रन्थहरूको शिक्षा हासिल गर्नु पर्यो। शिक्षा हासिल गरेर जस्तै त्यो शिक्षा हासिल गर्नको लागि त्यो वातावरण पनि सिर्जना गर्नु। मलाई त के लाग्छ भने वास्तविक रूपमा हाम्रो शिक्षा नीति नै गलत छ। जस्तो 2028 सालदेखि नयाँ शिक्षा योजना लागू भयो, त्यो नयाँ शिक्षा योजना लागू हुँदाखेरिदेखि नै यसमा हिडन इन्ट्रेस्ट राखेर एउटा स्ट्राटेजिक प्लान अन्तर्गत हाम्रो संस्कृति र सभ्यतालाई नष्ट गर्नको लागि त्यो नयाँ शिक्षा योजना लागू गरिएको थियो, जसमा हामीले संस्कृति शिक्षालाई हामीले हटायौँ, हाम्रा मोरल एजुकेसनका कुराहरू, नैतिक शिक्षाहरूलाई हाम्रा पाठ्यक्रमबाट हटायौँ र हाम्रा सन्ततिहरूलाई आज हामीले हाम्रा सन्तति आफ्ना बालबच्चा हामीले कतिले सिकायौँ। एउटा बच्चाले एउटा गाई भन्नुपर्ने ठाउँमा काउ भन्यो भने हामी अत्यन्त खुसी हुन्छौँ, मेरो छोरो विद्वान भएछ भनेर भन्छौँ। तर त्यो गाईको विषयमा उसले केही बुझेको छ कि छैन? त्यो गाईको गहुँ, गोबर, दुध त्यसको कति महत्त्व छ भन्ने कुरा हामीले बुझायौँ कि बुझाएनौँ? मातृदेव भव पितृदेव भव भन्ने हामीले संस्कारलाई हामीले सिकायौँ कि सिकाएनौँ? आज हेर्नुहोस् त, वृद्ध भएका बाबुआमालाई घरबाट निकालेर हामी नयाँ जेनेरेसनले त्यो किसिमको बाबुआमालाई घरबाट निकालेर वृद्धाश्रममा लखेटेर अथवा बाहिर निकालेर आफू मोज गरेर बसिरहेका छ। जुन आमाले 9 महिनासम्म गर्भमा राखेर आफू जन्म दियो, एउटा।